नमस्ते सबैलाई, म शान्त नेपाली, श्री ज्ञानप्रकाश नमुना माविको प्रधानाध्यापक तथा म्याथ टिचर। आज म यहाँहरूलाई एउटा नयाँ टेक्निक सिकाउन गइरहेको छु, घनमूल, क्युब रुट अथवा यो क्युब रुट सानो कक्षादेखि माथिल्लो कक्षासम्म हामीलाई काम लाग्छ र क्यालकुलेटरको पनि प्रयोग नगरिकन हामीले छोटो समयमा 2 सेकेन्ड वा 3 सेकेन्डमा ठुला ठुला अङ्कहरू जस्तै 2,62,144 जस्ता ठुला अङ्कको पनि 2 सेकेन्ड 3 सेकेन्डमा कसरी क्युब रुट सिकाउने भन्ने मैले एउटा चाहिँ टेक्निक्स यहाँहरूलाई सिकाउँदैछु। विशेष गरी यो लोकसेवा आयोगका परीक्षा, शिक्षक सेवा आयोगका परीक्षा र सबै विद्यार्थीहरूलाई हाम्रो हातमा चाहिँ क्यालकुलेटर छैन, तर हामीले क्युब रुट कसरी निकालिन्छ भन्ने बारेमा यहाँहरूलाई एकदमै सजिलो टेक्निक सिकाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला नि है। पहिला त मैले यो 512 को हामीले सिकाइरहेको पुरानो सिस्टमबाट घनमूल निकाल्न सिकाउँछु। जस्तै 512लाई हामीले खण्डीकरण गर्न पर्यो, 2ले 256, फेरि 2ले 128, 2ले 64, 2ले 32, 2ले 16, 2ले 8, 2ले 4, 2ले 2। अब 512 भनेको त रुटभित्र 1 2 3 4 5 6 7 8 9 वटा पो भयो। 1 2 3 4 5 6 7 8 9। ल हेर्नुहोस् है, यो तिनवटा तिनवटा तिनवटाबाट बाहिर बाहिर चाहिँ 2 इन्टु 2 इन्टु 2 अथवा 8। यो हामीले पुरानो सिस्टमबाट गरेको, यसो गर्दा निकै धेरै टाइम लाग्छ। अब मैले यसलाई चाहिँ एकदमै सर्टकट वेबाट तपाईँहरूलाई सिकाउँदैछु। ल हेर्नुहोस् है, अब मसँग यहाँ तिनवटा क्वेसन छ। मैले अघि नै भनेको थिएँ कि एकदमै सर्टकट वे, एकदमै सर्टकट ट्रिकबाट मैले यसको चाहिँ क्युब रुट निकाल्न सिकाउँछु। त्यसका लागि त तपाईँले त ध्यान दिएर सुन्न पर्यो, पहिला त नियम सिक्न पर्यो। अब नियमै राम्रोसँग सिकिएन भने त टेक्निक भनेको त हामीले त दिमागले काम गर्ने हो, अब समय बर्बाद गर्ने होइन कि दिमाग लगाउने जमाना हो। यसर्थ तिनवटालाई हामीले एउटा ग्रुप बनाउँछौँ, यो तिनवटा नम्बरलाई हामीले ग्रुप बनाउँछौँ। पहिला यसमा पनि तिनवटालाई ग्रुप बनाउँछौँ, यसमा पनि तिनवटालाई ग्रुप बनाउँछौँ। तिनवटा अङ्कलाई पहिला हामीले ग्रुप बनाउँछौँ र अन्तिम अङ्क चाहिँ 2को क्युब, 2को क्युब भनेको 8 हो। अब 2को क्युब 8 हुनु भनेको यो 512को क्युब रुट चाहिँ 8 हो। एउटा एन्सर त सकिहाल्यो। अब दोस्रो हेरौँ, अब यो त सजिलो भयो। अब दोस्रो चाहिँ हामीले तिनवटा अङ्कलाई ग्रुप बनाइयो, यसमा ध्यान दिउँ। अन्तिम अङ्क हामीसँग 1 छ। अब 1को क्युब भनेको कति हो? 1 हो। 1को क्युब त हाम्रो 1 हो। त्यसो हुँदा यसलाई चाहिँ हामीले 1 लेखौँ। अब बच्यो कति? 1। यो 1 भनेको पनि 1को क्युबै हो। त्यसो हुँदा यसलाई चाहिँ हामीले 1 लगेर राखौँ। यो पनि सजिलै रहेछ। यसको क्युब रुट भनेको 11 आउँछ। अब यसमा चाहिँ अलि फरक छ, यो अलि फरक छ। सिस्टम त एउटै हो तर त्योभन्दा अलिकति फरक छ। हेरौँ हामीसँग अब यो तपाईँहरूले सिक्नै पर्ने छ, यो चाहिँ अलिकति नयाँ नियम छ। यो तिनवटाको ग्रुप बनाउने र यो 5को क्युब भनेको 125। एकचोटि रफ हेरौँ, 5को क्युब भनेको 125। पहिलो सम्झने है, 5को क्युब भनेको 125, 125बाट यो लास्ट अङ्क 5लाई लिएर यहाँ राखौँ। फेरि पनि 5को क्युब 125, 125को अन्तिम अङ्क 5लाई लिएर राखौँ। यो तिनवटाको क्युब रुट अहिले सिद्धियो भन्ने सोचौँ।
अब बच्यो हामीसँग यहाँ 3 बचिरहेछ। अब यसको पनि क्युब रुट निकाल्न बाँकी छ। अब यो 3 भनेको के हो त भन्दाखेरि 1 को क्युब एकै हुने भयो, 2 को क्युब 8 हुने भयो। अब यो 3 भनेको त 1 भन्दा धेरै छ, 8 भन्दा थोरै छ। त्यसो हुँदा यो 2 नलेखेर 1 लेख्ने, यहाँ चाहिँ यो 1 चाहिँ लेख्ने, यो 1 लेख्ने, 2 नलेख्ने 1 लेख्ने, यो सानो चाहिँ अङ्क लेखिन्छ। यो 1 लेख्यो भने यसको क्युब रुट भनेको यो 15 आउँछ अथवा 15 चाहिँ आउँछ है। हेर्नुहोस् है, अब हामीसँग 15,625 छ, यसको क्युब रुट चाहिँ हामी निकाल्दैछौँ। फेरि पनि एउटै छ सिस्टम, यहाँ केही गाह्रो छैन। यो तिनवटालाई ग्रुपिङ गर्ने, तिनवटालाई ग्रुपिङ गर्दा 625 को अन्तिम भनेको 5 हो, 5 को क्युब 125, यता रफमा लेखौँ एकछिन। ए 5 को क्युब, अन्तिम अङ्क 5 को क्युब 125 रफमा लेखौँ। यो 125 को पनि अन्तिम अङ्क 5लाई लिएर यहाँ राखिदिउँ। ए यहाँसम्म क्लियर छ। अब बाँकी रह्यो हाम्रो 15, यसको चाहिँ रुट त आइसक्यो भन्ने मानिलिउँ, क्युब रुट त। अब यो 15 भनेको फेरि अर्को एउटा थपिन्छ। 15 भनेको 1 को क्युब एकै भयो, 2 को क्युब 8 भयो, 3 को क्युब 27 भयो। ल हेर्नुहोस् त, यो 15 भनेको त यो र यसको बिचमा पर्यो, यहाँ पर्यो 15 त। यही कुरो ध्यान दिनुपर्छ है। 15 भनेको 8 भन्दा ठुलो छ, 27 भन्दा सानो छ। त्यसो हुँदा यो 3 नलिएर यो चाहिँ 2 लिन पर्यो कि यसको चाहिँ तल्लो मान अथवा यो सानो अङ्क चाहिँ लिइन्छ। 15 भनेको 2 को क्युब 8, 3 को क्युब 27 को बिचमा परेको हुनाले यो 2 ल्याइन्छ। यो 2 यहाँ लिएर ल्याउनु भनेको 25 को क्युब गर्दा यो अङ्क आउँछ, यसको क्युब रुट 25 हो। भएन त गजब। ल हेरौँ है, अब अर्को एउटा उदाहरण हेरौँ। हामीसँग लास्टको 3 अङ्क भनेको 507, 507 छ। अब त तपाईँलाई थाहा भइसक्यो होला, पहिलो स्टेप भनेको 7 को क्युब चाहियो। अब 7 को क्युब भनेको त 343 हो। 343 को अन्तिम अङ्कलाई लिएर यहाँ राखिहाल्ने। यो 3, यो 3लाई लिएर यहाँ राखौँ। यो 3लाई राख्नु भनेको यो तिनवटाको क्युब सिद्धिसक्यो। अब हाम्रो काम छ यो 79बाट कति अङ्क यहाँ लिएर राख्यो भने यो पुरैको क्युब हुन्छ भन्ने हो। अब यो पनि गाह्रो छैन है। जस्तै 79 कहाँ पर्छ त भन्दाखेरि 4 को क्युब 64 भयो, 5 को क्युब चाहिँ 125 भयो। अब यो दुईटाको बिचमा छ, यो बिचमा हुनु भनेको त मैले धेरैचोटि भनिसकेँ, यो 5 नराखेर अब 4 राख्ने, किनकि यो 79 भनेको त यो बिचमा छ, यो यहाँ छ 79, यसको तल्लो सानो मान चाहिँ राख्ने 43। यो 43लाई 3 पटक गुणन गर्नुभयो भने यति आउँछ, यसको क्युब रुट निकाल्नुभयो भने यति आउँछ। अब हामी अन्तिम एउटा इक्जाम्पल छ र यो अलि ठुलो अङ्क पनि छ। अब यसको पनि नियम त एउटै हो, तिनवटालाई ग्रुप बनाउने, तिनवटाको पनि अन्तिम अङ्कको क्युब निकाल्ने। जस्तै 4 को क्युब, 4 को क्युब भन्दा बित्तिकै 64 र यो 4लाई लिएर यहाँ राख्ने, 4लाई लिएर यहाँ राख्ने। क्लियर छ नि? यति भन्नु भनेको यसको क्युब सकियो। अब हामीसँग बच्यो 262। अब यसको पनि यहाँ निकाल्ने छ। यसको लागि एउटै टेक्निक छ। 262 भनेको कहाँ पर्छ? जस्तै 5 को क्युब 125 भयो, 6 को क्युब, 6 को क्युब भनेको 216 भयो। हेर्नुहोस् है, 216 भन्दा अझै ठुलो छ यो। अब 7 को क्युब भनेको 343 भयो। अब हेरौँ त भेटियो कि 343 भन्दा सानो छ, 216 भन्दा ठुलो छ, यहाँ बिचमा पर्यो यी 262 त।
त्यसो भए अब तपाईँ आफै भन्न सक्नुहुन्छ, 7 राख्ने कि 6 राख्ने? कुन राख्ने होला? 6 राख्ने, सानो राख्ने। 64 भनेपछि यो सबै अङ्क 2,62,144 को क्युब रुट अथवा घनमूल भनेको त 64 रहेछ। अनि भएन त? यति छोटो समयमा निकाल्न सकिएन त? यस्तै खालका भिडियोहरू हेर्नका लागि तपाईँले शान्त नेपाली युट्युब च्यानलमा गएर हेर्नुहोला। त्यहाँ थुप्रै किसिमका म्याथका टेक्निक्सहरू अब लिएर आइँदैछ। धन्यवाद।